आदरणीय दर्शकवृन्दहरू नमस्कार। हामी आज विशेष कुराकानी गर्न गइरहेका छौँ र अहिले भर्खरै भएको स्थानीय चुनावको निर्वाचनमा नेपाली काङ्ग्रेसबाट विजयी हुनुभएका कामनपा पशुपति वडा नम्बर 8 का आसमान सङ्गतज्यूसँग अहिले हामी कुराकानी गर्न गइरहेका छौँ र उहाँहरूको नयाँ भावी योजना वडालाई कसरी समृद्धि र विकासमय बनाउने भन्ने विषयमा उहाँहरूको खाका कस्तो छ त्यो विषयमा हामी कुराकानी गर्नेछौँ। नमस्कार अध्यक्षज्यू।
नमस्कार।
हजुर त भर्खरै नवनिर्वाचित वडा अध्यक्ष भएर आउनुभएको छ। अब यहाँको भिजन यो वडाको लागि यहाँको प्राथमिकता अब के हुनेछ?
सर्वप्रथम त तपाईँहरूको यो मिडिया मार्फत हामीलाई आफ्नो अमूल्य मत दिएर यो काम गर्ने ठाउँसम्म पुर्याइदिनु हुने सम्पूर्ण वडा नम्बर 8 का यो मतदाता महानुभावहरूलाई चाहिँ म लगायत मेरो टिम, मेरो पार्टीको तर्फबाट चाहिँ धेरै धेरै न्यानो अभिवादन र एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। र अब त्यो हामीले के के काम गर्ने के नगर्ने भन्दा पनि हामी पार्टीगत रूपमा चुनावमा प्रतिस्पर्धा गर्दै गर्दाखेरि हामीले आफ्नो घोषणापत्र नै जनता सामु पेश गरेर त्यसलाई नै अनुमोदन गराएर आएको भएर मुख्यतः हामीले घोषणापत्रमा जे लेखेका छौँ त्यो नै हाम्रो मुख्य कुरा रहनेछ, त्यसैमा हाम्रो फोकस रहनेछ। अरूको दैनिक रूपमा चलाउनु पर्ने, दैनिक रूपमा गर्नुपर्ने कार्यहरू हामी सहजतापूर्वक गर्ने कुरामा त हामी त्यो प्रतिबद्ध नै छौँ, त्यसलाई कन्टिन्यू अगाडि बढाउँछौँ।
पहिले भिजन अनुसार अलिकता फरक नै देखिएको छ र अब हाम्रो यो वडा भवन जुन अहिले अब पशुपति क्षेत्र विकास कोषको अब अहिले उसमा बसिरहेको छ मातहतमा, अनि अब हाम्रो पशुपति विकास कोषले जग्गा दिएर जब बनाउने भनिरहेको योजनाको कुरामा अब वडा कार्यालय कहाँ बन्छ होला?
पक्कै पनि पशुपति क्षेत्र विकास कोषले हाम्रो वडा भवन अधिग्रहण गरेर लिइसके पछाडि उसले हामीलाई नयाँ ठाउँमा जग्गा उपलब्ध गराएर भवन बनाएर दिने कुरा थियो, जुन आजसम्म पुरा भएको छैन। त्यो कुरालाई हामी
हजुरको पालामा बन्छ भन्ने आशावादी हुनुहुन्छ?
यो कार्यकालमा त्यो बनाउने नै छौँ। यो अठोट नै छ, हाम्रो घोषणापत्रमा पनि छ, यो पक्कै पनि बनाउने छौँ। तर कहाँ बन्ने भन्ने विषयमा विगतमा पनि यहाँको स्थानीय राजनीतिक दल सङ्घ संस्थाहरूसँग छलफल गर्दाखेरि बनाउने भन्ने ठाउँ र गत निर्वाचनमा निर्वाचित वडाको पदाधिकारीज्यूहरूले पनि एक ठाउँमा शिलान्यासै गरिसकेको अवस्था रहेको कारणले गर्दाखेरि त्यो ठाउँमा के कति कारणले चाहिँ बन्न सकेन र नयाँ ठाउँ कहाँ दियो, किन दियो, त्यो विषयमा पनि हामी छलफल गर्छौँ। त्यसको लागि अब पशुपति क्षेत्र विकास कोषसँग पनि हामी समन्वय गर्छौँ र यो वडाको सबै राजनीतिक दल, यहाँको गण्यमान्य व्यक्तित्वहरू सबैलाई राखेर वडाले एउटा कार्यक्रमै आयोजना गरेर एउटा छलफल कार्यक्रम चलाएरै पनि कहाँ बनाउँदा उपयुक्त हुन्छ हामी त्यही ठाउँमा ठाउँ चाहिँ माग गर्छौँ र त्यहाँ हामी हाम्रो वडा नम्बर 8 को भवन हामी बनाउँछौँ।
हजुर, अब यो वडा नम्बर 8 लगायत अब यो पशुपति क्षेत्र पनि यहाँहरूकै मातहतमा पर्छ। अब यो पशुपतिको लागि चाहिँ यहाँहरूबाट कस्तो पहल हुन्छ? अहिलेसम्म वडाबाट कुनै पनि पहलहरू खासै देखिएको छैन होइन पशुपतिमा। अब यहाँको कार्यकालमा यहाँ आइसके पश्चात पशुपति क्षेत्रलाई सुन्दरता दिनको लागि कस्तो पहल गर्नुहुन्छ?
सर्वप्रथम पशुपति क्षेत्र विकास कोष पनि यहाँ भएको, उसको पनि कार्यक्षेत्र यही, हाम्रो पनि कार्यक्षेत्र यही भएको कारणले गर्दाखेरि दुवै समन्वय गरेर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। अब यो प्रमुख कुरा चाहिँ पशुपति वरपरको क्षेत्रलाई स्वच्छ सफा नै बनाउनुपर्छ। पहिलो कुरा फोहोरको व्यवस्थापन गर्नु नै जरुरी छ। यहाँ आउने पर्यटकहरूको लागि व्यवस्थित शौचालयहरूदेखि लिएर यहाँ उसले बिताउने समयलाई जति सकिन्छ अलि लामो समय चाहिँ पशुपतिमा पर्यटकले बिताओस्, यहाँ रमाओस्, त्यो रमाउन दिने वातावरणको लागि हामीले सक्ने मेहनत हामी गर्छौँ।
अहिले पनि अब वडा नम्बर 8 कै मातहतमा अब 2072 सालमा भत्किएका संरचनाहरू अझसम्म पनि पुनर्निर्माण नभएको अवस्थामा अब हजुर वडा अध्यक्ष भइसके पश्चात यहाँको स्थानीय बासिन्दाहरूले धेरै ठुलो आशा राख्नुभएको हामीले पनि फिल्डवर्कबाट केही कुराहरू थाहा पाएका छौँ र अब अहिले विश्वरूपा मन्दिरको हालत पनि यहाँले देखिरहनु भएको छ। अब यसरी भत्किएका मन्दिरहरू बनाउनको लागि यहाँको पहल हुनेछ कि छैन, कस्तो?
पक्कै पनि हाम्रो पहल रहनेछ र निरन्तर गरिराखेको पनि छौँ। जस्तै गरी जयबागेश्वरीको मन्दिर पुनर्निर्माण हुने क्रममा अहिले पनि काम चालु नै छ। सुनेको छु विश्वरूप पनि ठेक्का लागिसकेको र त्यो काम सुरु गर्ने गरेको भन्ने कुरा सुनेको छु। अस्ति विश्वरूपातिर जाँदा त्यहाँको सरसफाइ सुरु गरेको देखेको छु। पक्कै पनि विश्वास छ, अब चाँडोभन्दा चाँडो विश्वरूपालाई पनि बनाउने नै छ। यो ठेक्का लागिसके पछाडि त्यो जो ठेकदार छ उहाँले चाहिँ अलमल नगरिकन चाँडो बनाइदिनु होला भन्ने हाम्रो अनुरोध पनि रहन्छ। हामी त्यसमा निगरानी पनि गर्छौँ, कति सकिन्छ चाँडोभन्दा चाँडो चाहिँ बनाइदियोस्। राज्यले जब बनाउँछु भनिसकेको अवस्थामा, त्यसको बजेट निकासा भएर ठेक्का लागिसकेको अवस्थामा त्यसलाई अलमल कुनै पनि बहानामा अलमल नगरिकन त्यसलाई निरन्तर छिटोभन्दा छिटो बनाइदिनुको लागि म उहाँहरूसँग आग्रह पनि गर्छु। र हाम्रो तर्फबाट जुन वडाको तर्फबाट चाहिँ त्यो अनुगमन पनि भइरहन्छ र सहयोग, केही कुराको सहयोग चाहियो भने हामीले वडाले गर्न सक्ने सहयोग हामी गर्न तयार पनि छौँ।
अनुगमन भइरहन्छ। हजुर हजुर। अब अहिले यहाँ पशुपतिमा कतिपय हाम्रो धार्मिक सम्प्रदायहरू कोही ओझेलमा परिरहेका छन् होइन, कतिपय अब यही दापा भजनकै कुरा गर्दाखेरि पनि उहाँहरूले विगतमा हामीलाई भन्नुभएको थियो हामीलाई एउटा भजन मण्डली घर भएन, हामीले चाहिँ नयाँ आउने युवा पिँढीको लागि चाहिँ भजनहरू सिकाउनको लागि हामीलाई एउटा भवन दिएन भनिरहँदाखेरि अब उहाँहरूको लागि पहल पनि यहाँले गर्नु पर्यो नि।
पक्कै पनि तल पशुपतिको हाम्रो दाजुभाइहरूको जुन यो संस्कृति जोगाउनलाई उहाँहरूले गर्नुभएको मेहनत छ, त्यो मेहनतलाई सलाम गर्नुपर्नेछ। त्यो जोगाउनलाई उहाँहरूले खेल्नुभएको भूमिकाको लागि उहाँहरूप्रति एकदम कृतज्ञ छु। र उहाँहरूको जुन त्यो दाफा भजन खलको कुरा जुन गर्नुभयो, त्यो भजन घरकै कुरा छ। त्यो पुरातात्विक हिसाबमा अहिले भएको सानो त्यो भवन त्यो पनि पुरातात्विक हिसाबमा छैन। त्यो ठाउँ पुरातात्विक हिसाबमा नै त्यहीँ बनाउनु पर्छ। र सुन्दैछु नयाँ एउटा बनाएर दिँदैछ साइडमा, त्यो जुत्ता चप्पल लकर राख्ने ठाउँमा बनाएको छ भन्ने छ, त्यो पनि राम्रै काम कुरा हो, बनाइदिएको कुरा। तर त्यो बनाउँदै गर्दाखेरि पनि त्यो पुरानोलाई सारेर अन्यत्र लान पाइँदैन भन्ने कुरा हाम्रो हो। त्यो पुरानोलाई पनि पुरानै ढाँचामा, यो नयाँ ढाँचामा ग्रिल राखेर, पशुपतिमा ग्रिल राखेर त्यो बनाउने भन्दा पनि त्यो पुरानो पार्टी नै जस्तो स्वरूप आउने गरी त्यसलाई बनाउनु पर्छ। र पुनर्निर्माण गर्नको लागि अब पशु क्षेत्र विकास कोषले गर्यो भने ठिकै छ, होइन भने हामीले गर्नुपर्छ भने पनि हाम्रो वडा काठमाडौँ महानगरपालिका हामी तयार छौँ।
ब्रह्मा विष्णु महेश्वर भनेको हाम्रो तिनै नेत्र एउटा धार्मिक क्षेत्रको अब सबैभन्दा ठुलो देवताको रूपमा, सृष्टिकर्ताको रूपमा मानिन्छन् भने अब यो विश्वमा अब कमै मात्र ठाउँमा भइरहेको यो एउटा बर्माको मन्दिर जुन हाम्रो यो पशुपतिको पेट्रोल पम्प पछाडि रहेको छ, त्यो मन्दिर अलि अलपत्र अवस्थामा रहेको छ। अब त्यो मन्दिरमा पनि यहाँले अवलोकन गरेर केही गर्ने हो कि भन्ने स्थानीयको चाहिँ एउटा आवाज छ।
नै हामीले यो प्रदेशको, हाम्रो प्रदेश मान्यज्यूको तर्फबाट त्यहाँ बजेट राखेको र तैपनि काम गर्न नसकेर बजेट फ्रिज भएको अवस्था पनि छ देखेको छु।
हजुर हजुर
त्यो मन्दिरको लागि, मन्दिर बनाउनको लागि हाम्रो प्रशासन नै यस्तो अलि अप्ठ्यारो छ, हामीले बोल्न मिल्ने नमिल्ने आफ्नो ठाउँमा छ। यो चुस्त तरिकाले काम गर्न सक्ने अवस्थामा प्रशासन छ जस्तो लागिरहेको छैन। हामीले ठेक्का लगाउन टाइम लाग्ने, बजेट ल्याउन टाइम लाग्ने, बनाउँदाखेरि ठेकदारहरूले टाइममा काम नगरिदिने भएको कारणहरूले गर्दाखेरि ढिला भएको जस्तो लाग्छ। यहाँ ब्रह्माको मात्र होइन, यहाँ मृत्युञ्जय महादेवको मन्दिर पनि हामीले बोराले छोपेको धेरै भइसक्यो, त्यसको लागि बजेट छुटेको पनि धेरै भइसक्यो।
भइसक्यो।
तर कार्यान्वयन त यदि अब आर्थिक वर्षको अन्तिम अन्तिमतिर छौँ हामी, नयाँ बजेट आइसकेको छ, तर पुरानो बजेटको काम गर्न सकिराखेको अवस्था छैन, होइन? त्यही कारणले गर्दाखेरि हामी यो पहल गर्छौँ। यो हिजोदेखि पद बहाली गरेँ, यहाँको के के छ बुझ्न सकिराखेको अवस्था छैन, भ्याइराखेको अवस्था छैन, बुझ्छु। यो कामहरूलाई पक्कै पनि गर्छु। यो मेरो 5 वर्ष कार्यकालमा मैले भ्याएको सकेको, तपाईँहरूले दिएर पठाउनु भएको जिम्मेवारी म बखुबी इमान्दारी साथ निभाउनेछु। यो मठ मन्दिरहरू बनाउने कुरा, पाटी पौवाहरू बनाउने कुरा, यहाँको बाटोघाटो बनाउने कुरा, निर्माणको कुरा मात्र नभइकन यहाँको धर्म संस्कृति सम्पदा भयो जति सकिन्छ त्यसमा म स्थानीयसँग हातैमालो गरेर यो बनाउनेतिर लाग्छु। यही काम गर्छु भनेर नै तपाईँहरूसँग मत मागेर तपाईँहरूको विश्वास जितेर यहाँ आएको छु। पक्कै पनि यो कामहरू गर्छु। केही अप्ठ्यारो भयो, मैले वडा अध्यक्षको रूपमा काम गर्दै गर्दा केही अप्ठ्यारो भयो, मलाई कुनै सङ्घ संस्था कुनै निकायले काम गर्न अप्ठ्यारो भयो भने म पुनः तपाईँहरू समक्ष मैले यो काम गर्न खोजेँ, यो कारणले काम गर्न दिइएन भनेर फेरि तपाईँहरूको माझमा आउँछु, तपाईँहरूसँग छलफल गर्छु। मैले गएर नमिल्ने ठाउँ रह्यो भने म वडाको मेरो जनताको बिचमा जान्छु, जनता लिएर गएर भए पनि डेलिगेसन जानुपर्छ भने गएर भए पनि काम गराउँछु। यो मठ मन्दिरहरू बनाउनेमा मेरो ध्यान छ। यो काम चाँडोभन्दा चाँडो सुरु गराउँछु,
भनेपछि वडा नम्बर 8 वासीले अबको 5 वर्षभित्रमा आफ्नै वडा भवन पाउनुहुनेछ।
पक्कै पनि यो दिलाउँछु।
वडा अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद, हामीलाई समय दिनुभयो।
हस् हस्, नमस्कार, धन्यवाद तपाईँहरूलाई पनि आफ्नो कुरा राख्ने अवसर दिनुभएकोमा।